गगनजीसित पनि नजिक छु, विश्वजीसित पनि नजिक छु, चन्द्रजीसित पनि नजिक छु, कुराकानीहरू भइरहेका छ, शशाङ्कजीसित पनि नजिक छु, सुजाताजीसित पनि नजिक छु। डिक्लेयर गर भन्छ कसैले, त्यति मात्रै होइन, कसैले भन्छ सुन्दरी जलमा गएर डिक्लेयर गर्नु, माने बिपी उसमा क्या सङ्ग्रहालयमा,
सङ्ग्रहालय।
बिबीको शालिग अगाडि
कसैले भन्छ विराटनगरमा गएर त्यो घर जलेको घरको अगाडि गर्नु भन्छ, कसैले के भन्छ।
जलेको घर।
सामाजिक सञ्जाल हेऱ्यो भने माने लेट भइसक्यो भन्छन् होइन, अबेर भइसक्यो गरिहाल्नुहोस् भन्छन्। मैले यो नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो यार, किन चिन्ता गरेको हो? Why everyone is worried? भइहाल्छ नि, समयमा हुन्छ, भइ, don't worry about that part. मेरो चाहिँ नि त्यो
पुस 26 देखि 28 सम्म हुन्छ।
अलिकति लम्बिएला के भयो र त्यो त होइन।
त्यही मितिमा त गाह्रै छ है।
त्यो मितिमा जुन जसरी हाम्रो ऊ आएको छ नि क्यालेन्डर, त्यो क्यालेन्डर माने it's not possible जस्तो लाग्छ।
डाक्टर साहब, एउटा
यो भनेको पूर्व घोषित मितिमा महाधिवेशन हुन सम्भव छैन।
अलिकति सरिन्छ त के भयो त? निर्वाचन सार्छौँ हामी, सार्ने कुरा तपाईँहरू नै गर्दै हुन्छ, हामीलाई सोध्नुहुन्छ। आम निर्वाचन 21 गते गर्ने भनेका छन्, कहिले 3 फेजमा गर्ने भनेको छ, कहिले के भनेको छ, आइरहेका छ नि।
हो
आम निर्वाचन चाहिँ नि सार्ने कुरामा किन सार्ने भनेर कोही क्वेसन गर्दैन होइन। नेपाली कङ्ग्रेस चाहिँ नि 10 दिन सर्दाखेरि के हुन्छ? के
डाक्टर साहब, आम निर्वाचनको विषयमा त दुई तीन थरी कुराहरू आइरहेको छ। एउटा चाहिँ नि फागुनमा भएन भने वैशाख जेठतिर सार्दा के फरक पर्छ र भन्नेहरू पनि छन्। अर्को थरीले चाहिँ भनिरहेका छन् होइन, यो मितिमा हरेक मूल्यमा चुनाव हुनैपर्छ, भएन भने फेरि यो सरकारले त्यो वैधानिकता, अहिले पनि अब वैधानिकतामाथि प्रश्न त छँदैछ, कतिपयले उठाउनेहरूले उठाएकै छन्, त्यो गुमाउँछ, त्यसपछि फेरि नयाँ आधार बन्छ भन्ने छ।
वैधानिकताको त सबै थाहा भयो।
अर्का थरीले फेरि अदालतले पुनर्स्थापना गरिहाल्छ भन्ने छ।
एकदम तपाईँले जे कुरा उठाउनु म पनि यही कुरा भनिरहेको छु।
तपाईँकै थरी थरी कुरा छन् यहाँ त।
छ नि त, त्यो त छन् नि होइन, गइसक्नु होइन
तपाईँकै प्रमुख सचेतक गइसक्यो अदालत,
सल्लाहमा हो,
होइन, हामीसित सल्लाह त्यसरी होइन, माने अब सांसदहरूको, अब त पूर्व सांसद हो हामी, हामीहरूको व्यक्तिगत ऊ पनि त हुन्छ नि, पार्टीको होइन,
पार्टीको संस्थागत होइन त्यो।
व्यक्तिगत स्वतन्त्र
पार्टीको त निर्णय गरिसकेका छ हामीहरूले 21 गते फागुनमा चुनावमा जाने भनेर
चुनावमा जाने भनेर। तर
यो त
होइन।
साइनर त छ नि डाक्टर साहब।
फेरि उहाँहरूले त्यो सिग्नेचर गरेको 45 जनाको सिग्नेचर पार्टी अफिसलाई जिम्मा दिएको छ, केन्द्रीय कार्यालयलाई जिम्मा दिएको छ,
विघटित प्रतिनिधि सभाका सदस्यहरू।
सदस्यहरूको त्यो उहाँहरूले उसलाई दिएको छ।
भन्नेहरूले के भन्यो भने अब केपी ओलीजी शेरबहादुरजी कहाँ गएर दम्पति नै गइसके पछाडि ल शेरबहादुरजी तपाईँ प्रधानमन्त्री बन्ने भनेर एक खालको त्यहाँ
ग्रिन सिग्नल पाएको हो।
संसद पुनर्स्थापना गर्नलाई केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा केही इन्टरनल
अब एकै ठाउँ आउनुभयो, त्यसपछि
अब त्यो
कुरा भयो भन्ने लाग्छ
बल्ल काङ्ग्रेस सभा गर्नुभयो भन्छन् क्या मान्छेहरू।
होइन, त्यो मानिसहरूले भनेको कुरालाई नाइ त भन्दिनँ म, तर it may be a coincidence, त्यही दिन गर्नु, त्यही दुइटै कुरा हुनसक्छ।
तपाईँको भेट भएपछि नै त्यो खालको
त्यही त भने कोइन्सिडेन्स पनि हुनसक्छ या उहाँहरूसित कुरा भएर भएको पनि हुनसक्छ होइन।
बाघ कराउनु बाख्रो हराउनु भन्छ नि, त्यस्तै हो।
पार्टी सभापतिसँग कुरा गर्नु भएन यो विषयमा के हो भनेर।
अहिले भेटेको छैन मैले, त्यसपछि माने यो घटनापछि भेटेको छैन।
यस्तो महत्त्वपूर्ण विषयमा त तपाईँ त उहाँसँग चुनाव लडेर
ए बाबा म थिइनँ यहाँ,
आजभोलिको जमानामा
होइन, अब फोनबाट कुरा गर्ने कुरा भएन नि यो त। म विराटनगरमा थिएँ, मलाई नै सोद्धाखेरि म प्लेनबाट ल्यान्ड गरेर आउँछु त यहाँ घर पनि पुग्नु पाएको छैन, फोन आयो एउटा पत्रकारको, यस्तो भने मैले मेरो लागि त यो न्युज नौलो न्युज हो भनेर भने मैले, एकदम बडै यही थियो, नौलो न्युजै हो होइन होला भने हो रहेछ।
जस्तो डाक्टर साहब, अब नेपालका हरेक परिवर्तनहरूमा नेपाली कङ्ग्रेसको आन्दोलन, त्यो आन्दोलन पछिको व्यवस्थापन र परिवर्तन संस्थागत गर्ने दायित्वमै छ। भदौ 23 र 24 चाहिँ यस्तो भयो, अब तपाईँहरूले पनि थाहा पाउनु भएन, एउटा आधी आयो हुरी आयो के भयो, त्यो एक किसिमको सन्नाटा जस्तो रह्यो। यो अहिलेको आन्दोलन, अब यो आन्दोलनका उपलब्धिहरू अब संस्थागत गर्नुपर्ने अथवा यसलाई पनि लिगमा ल्याउनु पर्ने दायित्व पनि त फेरि कङ्ग्रेसकै होला, देशको मेजर पार्टी हो, विघटित प्रतिनिधि सभाको। आउनेवाला चुनावमा पनि यहाँहरू अब हामी बहुमत नभए पनि ठुलो दल बन्छौँ भनेर भनिरहनु भएको छ, बन्नु पनि होला यहाँहरू। जेनजी आन्दोलनलाई हेर्ने दृष्टिकोण र अब योभन्दा पछाडि यसलाई संस्थागत गर्नुपर्ने के हो जिम्मेवारी यहाँको?
हेर्नुहोस्, जेनजी आन्दोलन, जेनजीहरूले त्यो ग्रुप समूह भनौँ न होइन, त्यो समूहले गरेको विद्रोह भन्नुहोस्, आन्दोलन भन्नुहोस्, जे भनौँ, उहाँहरूले गरेको कुरा हामीहरूको लागि पनि मेसेज मात्रै होइन कि मैले त यो कुराहरू बोलि नै राखेको हो, 4 वर्षदेखि नै बोलिराखेको हो। करप्सनको इस्युजमा, युवाहरूलाई दिनुपर्छ भन्ने इस्युमा, तपाईँको गुड गभर्नेन्सको इस्युमा, यही नै हो उनीहरूले उठाएको। यो सामाजिक सञ्जाल बन्द गरेको त it was ट्रिगर मात्रै भएको हो होइन, नत्र
त्यो एउटा ट्रिगर पोइन्ट हो।
सधैँ तानाशाही हटाउन काङ्ग्रेसले आन्दोलन गर्छ, योपल्ट काङ्ग्रेसै हटाउन जेनजीले आन्दोलन गर्यो, फरक त्यति हो।
भए त्यो के भन्नुभयो?
सधैँ तानाशाही शासक हटाउन काङ्ग्रेसको नेतृत्वमा आन्दोलन हुन्थ्यो, यो पटक काङ्ग्रेसै हटाउन युवा पुस्ताले आन्दोलन गर्यो।
अब त्यसलाई जसरी लिनुहोस् न, तपाईँहरूले जसरी लिनु होइन त, उहाँहरूले उठाएको मुद्दाहरू भनौँ न, हाम्रो लागि पनि हामीले गर्नै पर्ने हो। हामी भनेको all Nepali has to do it, तपाईँहरू सबैको जिम्मेवारी हो। एज ए तपाईँहरू मिडिया पर्सनल हुनुहुन्छ, तपाईँहरूको जिम्मेवारी हो। हामीहरू एज ए पोलिटिसियन छौँ, हाम्रो जिम्मेवारी हुन्छ होइन। जो जहाँ छौँ हामीहरूको आफ्नो आफ्नो रेस्पोन्सिबिलिटिज त्यो छ, त्यो गर्नै पर्छ। त्यो भएन भने देश अगाडि जान सक्दैन, एकदमै चौपट भएको छ नि त होइन। त्यसको सुरुवात हामीहरूले कसरी अलिकति गर्न खोज्यौँ, त्यो कुलिङ पिरियड उसमा राखेर माने कर्मचारीहरूको इस्युलाई प्रशासकहरूको लागि 2 वर्षको कुलिङ पिरियड राखेर गरौँ भनेर लाग्यौँ।
कर्मचारी
त्यसलाई त्यो वर्डै कुलिङ पिरियड भन्ने वर्डै मैले नै कोइन गरेको थिएँ। कुलिङ पिरियड त चारैतिर छँदैछ, तर मैले नै सुरुवात गरेको हो यो, मैले नै सुरुवात गरेको यो।
नेपालको कन्टेक्स्टमा हजुरले पनि आन्दोलन
अब तर तपाईँको यो गरिसकेपछि गर्दा गर्दा धेरै अप्ठ्यारो भयो होइन। सरकारले पनि साथ दिएन, तपाईँहरूलाई थाहा छ, यसमा लुकाउने कुरा छैन। कर्मचारी कसैले साथ दिएनन्, तर पनि आयो त होइन। हामीहरूले मानेनौँ, हाम्रै पार्टीभित्र पनि अलिकति अप्ठ्यारो भयो, अरू पार्टीहरूसित कन्भिन्स गर्नु धेरै गर्दा गर्दै आयो। तर त्यो पास हुने बेलामा जनजी आन्दोलनले अहिलेलाई थाती राखिदियो भनौँ न। त्यस्ता धेरै इस्युजहरू छन्, हामीहरूले बोलिरहेका छौँ, गरिरहेका छौँ। मैले अस्ति आफ्नो नोटबुक पल्टाएर हेर्दै थिएँ, कोभिडको बेलामा हामी जुम बैठकहरू गर्दो रहेछौँ होइन। त्यो बेला मैले धेरै जुमहरू गर्दाखेरि एउटा कुरा मैले भनिरहेको रहेछु, लोकल बडिज स्थानीय तहमा 40% युवाहरूलाई सिट दिउँ, प्रदेशमा 30%लाई सिट दिउँ, केन्द्रमा 20% युवाहरूलाई सिट दिउँ भनेर मैले बोलिरहेको रहेछु यो कुरा। तर त्यो बेला त बोल्यो भन्ने हो, तर अब त आयो नि त यो कुरा त।
आयो आयो।
के हुन्छ भने तपाईँले जुन कुरा बोलिरहनु भएको छ त्यो कुरालाई कन्सिस्टेन्ट भएर गरिरहनुहोस् क्या, भनिरहनुहोस् भनिरहनुहोस्, आज भन्नुहोस्, भोलि भन्नुहोस्, पर्सि भन्नुहोस्, हुँदैन। तर 2 वर्षपछि होला, 4 वर्षपछि होला, 5 वर्षपछि होला, त्यो ठाउँमा पुग्छ।
एउटा मोरङको सभामा जेनजीको नाम लिएर तपाईँले जेनजीकामा अब युवा पुस्तालाई एड्रेस गर्नुपर्छ राज्यले भनेर भाषण गरेको पनि मैले सुनेको थिएँ कि आन्दोलनभन्दा त एक दुई महिना अगाडि मात्रै
म त गरिरहेको छु त होइन। म जेनजी भन्दिनँ थिएँ त्यो बेला,
उमेर युवाहरूलाई त्यो गर्नुपर्छ
त्यो शब्द तपाईँले प्रयोग गर्नुभएको थियो, उहाँले भने ठिक हो।
भन्नुभएको थियो। उहाँले शब्दै प्रयोग गर्नुभएको
त्यो आन्दोलन हुनुभन्दा अगाडि तपाईँको मुखबाट जेनजी हामीले सुन्यौँ हो, त्यो रेकर्डेड होला
जेनजी नै भनेको थिएँ। ए म होइन, म मेरो चाहिँ नि त्यो हामी राजनीति किन लाग्यौँ त, म किन आएँ राजनीति भन्ने हुन्छ नि त मान्छेलाई, त्यसै त्यो उसमा आएको त होइन नि लहड।
डाक्टर साहब, एउटा जिज्ञासा छ क्या हाम्रो, जस्तो यो आन्दोलन पूर्व तपाईँ कङ्ग्रेसभित्र के अरे सत्ता पक्षभित्रको प्रतिपक्ष नेता हुनुभयो, काङ्ग्रेसभित्रको त प्रतिपक्ष हुनुभयो, सत्ताको पनि प्रतिपक्ष हुनुहुन्थ्यो। यो आन्दोलन पछाडि अहिलेसम्म आउँदाखेरिमा अब कङ्ग्रेसभित्रको प्रतिपक्ष छोडेको कि सरकारका विषयमा त टीका टिप्पणी गर्ने खालको भाषणहरू पनि छन्, मध्यमार्गी बाटो भनेर भन्छ नि यस्तो बाटोलाई, के बाटो हो यस्तो?
अहिले के भयो र प्रतिपक्ष, अहिले हामी अधिवेशनमा छौँ त प्रतिपक्ष होइन। एउटा कुरा के होइन, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँले त्यो हामीहरूको क्यालेन्डरको कुरा ल्याएको होला जस्तो लाग्यो होइन। के भयो भने केही साथीहरू विशेष अधिवेशनको कुरामा लाग्नु होइन, त्यही होइन सिग्नेचर गराउनु भयो, लाग्नुभयो, 54% आयो।
भन्दा 54% हस्ताक्षर
केही साथीहरू निर्वाचनपछि अधिवेशन भन्नुभयो,
विशेष गरी साझेदारी
त्यो छोड, त्यसमा नजानु, सात भाइ मात्रै होइन, धेरै छन् त्यसमा होइन। अब त्यो प्रोमिनेन्सीको हिसाबले सात भाइ आयो होला, कसै के आयो होला।
दाइ भाइ सब
त मलाई के लाग्यो भने यो मैले जब यसै हेर्दै गएँ, सुन्दै गएँ, बुझ्दै गएँ, अरू पार्टीहरू हेर्दै गएँ, टुटफुट लथालिङ्गमा उथल पुथल पार्टीहरूभित्र भएको
हजुरको कुनै ओपिनियनै आएन कि त्यो बेलासम्म?
होइन, त्यही त म बताउँदैछु किन आएन भनेर त भन्दैछु। उथल पुथल भइरहेको देखिसकेपछि नेपाली कङ्ग्रेसमा पनि त्यो उथल पुथल नआओस् भनेर मैले बिचको बाटो लिएँ, नियमित अधिवेशनमा अडेर। र मलाई के भयो भने विशेष अधिवेशनमा साथीहरूले हामीतिर लाग 70% पुऱ्याउँ होइन, 75-80% पुग्छ भन्ने। अनि यता यो नियम होइन,
नियमित पक्षको होइन, चुनाव पक्षको
चुनाव पक्षी होला,
चुनाव पछिको अधिवेशन गर्ने साथीहरूले हामीसित लागौँ, यो अरू भेरिफिकेसन फेल गरिदिउँ होइन। अनि मलाई लाग्यो त्यो यो गऱ्यो भने त पार्टी त उथल पुथल हुन्छ, टुटफुट हुन्छ।
फुट्छ
भेला भएपछि मैले त देखाएको छ प्रजातान्त्रिक काङ्ग्रेस र नेपाली काङ्ग्रेस फुटेको एकदम। तपाईँहरू त्यो बेला कहाँ हुनुहुन्थ्यो थाहा छैन, तर म त एकदम त्यो नजिकबाट कामै गरेको मान्छे हो, नफुटोस् भनेर।
नै प्लस हामीले नै देखायो।
र इन्ट्रेस्टिङली गिरिजाप्रसाद कोइराला पनि चाहनुहुन्न थियो फोड्नलाई, शेरबहादुर देउवा पनि चाहनुहुन्न थियो। किन भनेदेखि गिरिजाप्रसाद कोइराला सभापति हुनुहुन्थ्यो, चाहनुहुन्न थियो, शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, चाहनुहुन्न थियो, तर पार्टी त फुट्यो।
नचाहे नि फुट्यो।
होइन, त्यति मात्रै होइन, अन्डरस्ट्यान्डिङ भइसकेको थियो, 4 बजे मिटिङ गर्ने, बैठक गर्ने भनेर सबै बनाइसकेका थियो हामीहरूले, के कुरा भन्ने भन्ने पनि भइसकेको थियो, सिग्नेचर हुने मात्रै बाँकी थियो, भएन त।
कुन शक्तिले फुटायो?
हो, त्यो अदृश्य शक्ति भन्ने एउटा हुन्छ। त्यो नेपाली कङ्ग्रेसमा त्यो अदृश्य शक्तिहरूले काम गर्न सक्छ, त्यो छ नि त।
तपाईँले यो पटक पनि 54% हस्ताक्षरले शनाखत गरियो भने पार्टी फुट्छ भनेर बोल्नु भएको थियो, तपाईँ बोल्नु भएको थियो नि होइन?
म त्यही त भन्दैछु, मैले बोलेको छु
तर तपाईँ पक्षका मान्छेहरू फेरि विशेष महाधिवेशन भन्दै हिँड्नुभयो, म नामै भनिदिन सक्छु
होइन,
तपाईँको खास मान्छेहरू
होइन? तपाईँले चाहिँ के रोल खेल्नुभयो बुझेन क्या त्यहाँ।
नाम सुन्नु न, मैले केही रोल खेलेको छैन,
डाक्टर साहब, तपाईँका खास मान्छेहरू त अभियानै चलाएर हिँड्नुभयो, त्यसो
हो,
होइन, मेरो
उहाँहरूले भनेको गुणराज
कमान्डरै बनाइदिनु।
सुन्नुहोस् न, होइन कोही साथीहरू सबै
घिमिरेहरू लगायत भन्न खोज्नुभएको उहाँले।
त्यही भएर तपाईँ डबल स्ट्यान्डमा हुनुहुन्थ्यो कि जस्तो लाग्छ क्या।
होइन, म कतै डबल स्ट्यान्डर्डमा होइन, त्यो कन्फ्युजनमा तपाईँहरू पर्दै नपर्नुहोस्, उहाँहरू पर्नु भएको छैन, उहाँहरूलाई पनि नपर्न भन्नुहोस्। पार्टी फुट्छ भन्ने भेरिफिकेसन भएको भए के हुन्थ्यो? 30%, 70%, 40%, 60%, केही न केही त पर्सेन्टेज हुन्थ्यो नि, 55, 45 केही न केही त हुन्थ्यो, भेरिफिकेसन हुन्थ्यो, भेरिफिकेसन गर्नै पर्थ्यो, शनाखत त गर्नै पर्थ्यो नि त। गरेपछि त्यो पर्सेन्टेज त निस्किन्थ्यो। मानिलिनुहोस् कम भएको भए के हुन्थ्यो? भेरिफिकेसन गर्दा 40भन्दा कम भएको भए के हुन्थ्यो?
40भन्दा कम भएको भए विशेष महाधिवेशन पछि
भेला हुन्थ्यो, भेला भएको भए फुट्ने डर हुन्थ्यो। 40%भन्दा बेसी भएको भए के हुन्थ्यो? यतातिर यिनीहरूले के गर्थे? त्यो सबै विचार गरेको मैले, नसोचेको होइन, मैले देखेको छु पार्टी कसरी फुटेको छ भनेर, नेपाली कङ्ग्रेस कसरी फुटेको छ भन्ने त देखेको छु नि त, त्यो कारण हो।
डाक्टर साहब यो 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 कुरो
म त्यस कारण म चुप लाएर बसेको थिइनँ। तपाईँहरूलाई विश्वास गर्नु न, मैले 110जना केन्द्रीय सदस्यहरूसित भेटेको छु त्यो बेला। चुप लायो हो त त्यो बेला?
भने तपाईँको कारणले पुस 26 देखि 28सम्म, पुस 26 देखि 28सम्म भएको,
होइन, मेरो कारणले होइन, सबैको कारणले। म आफूलाई क्रेडिट दिन चाहन्न यसमा, सबैको कारणले हामीले
भनेको पार्टी नफुटोस् भनेर डाक्टर साहबको भूमिका र चिन्ता
तपाईँको षड्यन्त्र
मेरो चाहिँ नि त्यो
त्यहाँ।
तर 14 सालमा विशेष महाधिवेशन हुँदा त पार्टी फुटेन, झन् बलियो भएर 2/3 ल्यायो नि त काङ्ग्रेसले।
सुन्नु न, 14 सालको कुरामा जुन कुरा गर्नुभयो नि, 14 सालमा बीपी सुवर्णजी सभापति हुनुहुन्थ्यो, बीपी मेम्बर हुनुहुन्थ्यो, माने पार्टी सदस्य, केन्द्रीय सदस्य हुनुहुन्थ्यो होइन। तर 14 सालमा तपाईँको सत्याग्रह गर्नुपर्ने थियो, चुनाव गराउनु पर्ने थियो। साथीहरूले भनेका थिए कि अब अगाडि बढ्नु पऱ्यो चुनावको लागि, सत्याग्रहको लागि, माने नेपाली कङ्ग्रेसका साथीहरूले। त बीपी र सुवर्णजीको बिचमा अन्डरस्ट्यान्डिङ भयो, अन्डरस्ट्यान्डिङ भएर भएको हो नि त विशेष महाधिवेशन। त्यो अन्डरस्ट्यान्डिङ के भयो भने तपाईँ अहिले रिजाइन गरिदिनुहोस्, म भन्छु सोझै, म माने हुन त अधिवेशनै भयो, चुनावै भयो होइन, विशेष अधिवेशनै भयो। र त्यसपछि तपाईँ उहाँ त त्यसपछि तपाईँको ऊ बन्नुभयो, त्यो कार्यवाहक अध्यक्ष सुवर्णजी होइन, पार्टीको कोषाध्यक्ष बन्नुभयो, सभापति भएको मान्छे कोषाध्यक्ष बन्नुभयो नि त, कि बन्नु भएन? त्यो हो, त्यो अन्डरस्ट्यान्डिङ त हाम्रो भएन नि।
भन्नुभयो।
म चाहिँ नि कस्तो अन्डरस्ट्यान्डिङ खोजिरहेको थिएँ भने नेपाली कङ्ग्रेसको सेन्ट्रल कमिटीले डिसाइड गरिदियोस् कि विशेष अधिवेशनमा जाने। म विशेष अधिवेशनको एगेन्स्टमा होइन, होइन होइन होइन, त्यो होइन, मलाई लागेको थियो हुन्छ भनेर।
तर त्यो हुँदैन भन्ने थाहा थियो नि त, सेन्ट्रल कमिटीले गर्दैन भन्ने थाहा थियो र पो तपाईँले त्यो अपेक्षा गर्नुभयो त।
म वास्तवमा यो थियो कि सेन्ट्रल कमिटीले डिसिजन गर्यो भने चाहिँ नि हुन्छ, तर
तपाईँलाई अलिअलि अलिअलि विश्वास थियो कि इमान्दार छन् है, अलिअलि भए पनि भन्ने थियो, त्यो रहेनछ होइन?
के विषयमा
विशेष अधिवेशन गर्छ यस्तो परिस्थितिमा
होइन होइन, विशेष अधिवेशन सेन्ट्रल कमिटीले गराउनुपर्छ भन्ने हो मेरो। किनभने विशेष अधिवेशन सुन्नु न, नेपाली कङ्ग्रेसको विधानमा एक सेन्टेन्स मात्रै लेखेको छ, 40%ले विशेष अधिवेशन माग गर्न सक्छन्, होइन, त्यो मात्रै लेखेको छ।
सङ्ख्याले होइन भन्ने कुरो तपाईँको हो, सर्वसम्मत चाहिएको थियो तपाईँलाई।
अनि विशेष अधिवेशनमा के गर्ने भन्ने कुरा अर्को तल लेखेको छ, कतै कुनै पोइन्टमा कुनै धारामा कार्य समितिले डिसिजन गर्ने भनेर भनेको छ। विशेष अधिवेशन त गर्ने, के के गर्ने भन्ने कुरा त कार्य समितिले गर्नु पर्यो नि त। मेरो त्यही भनाइ थियो, नेपाली कङ्ग्रेसको कार्य समितिले डिसिजन गरोस्, केन्द्रीय कार्य समितिले विशेष अधिवेशनमा जाउँ हामी भनेर, त्यति मात्रै।
भने तपाईँ शेरबहादुर र गगन थापालाई रिझाएर तपाईँ चाहिँ बिचमा खेल्न खोजेको चाहिँ होइन,
डाक्टर साहब, एउटा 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 तपाईँको चिन्ता
न मलाई कसैलाई रिझाउनु पनि छैन, आजसम्म मैले रिझाएर केही पाउनु पनि छैन।
त्यति त्यो चाहिँ बाहिर आइरहेको थियो अलिकति।
यो उमेरमा मलाई के लिनु दिनु छ कसैसित, के पनि छैन।
तर भन्ने कुरा मात्रै हुँदो रहेछ। 15 महाधिवेशनमा सभापतिको उम्मेदवार बन्दैन भन्नुभएको थियो, अहिले घोषणा गरिसक्नुभयो।
होइन, त्यो सुन्नु न, त्यो बन्दिनँ भनेको छैन
15मा म बन्दिनँ भन्नुभएको थियो,
मैले त्यसरी भनेको छैन। र
एकपटक यसै पटक
यसै पटक र
एकपटक र यसैपटक भने त्यही त होला नि।
एक कसरी कुरा गरेको तपाईँले?
14औँ
डिप्लोमेटिक भाषा प्रयोग गर्नुभएको छ।
होइन, अब त्यसलाई डिप्लोमेटिक भन्नुहोस् या अनडिप्लोमेटिक भन्नुहोस्, भने त्यही हो,
जस्तो डाक्टर साहब 14औँमा भएको भए म 15औँमा बन्दिनँ भन्ने हो।
बन्दिनँ भने हो।
यसमा मैले अलिकति एड गरेँ है त डाक्टर साहब। जस्तो अहिले बाहिर मार्केटमा के छ भने कङ्ग्रेसी जनहरू जो चाहिँ भोलि भोट हाल्छन्, मार्केटमा के छ भने डाक्टर शेखर कोइराला र अहिलेको जुन विषम परिस्थिति छ 23-24 पछि जेनजीको, यो अहिलेको अवस्थामा चाहिँ डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा, उहाँले पनि अब थ्रो गरिरहनु भएको छ, पिचिङ भइरहेछ उहाँको पनि क्यान्डिडेटको, दुईजना मिले हुन्थ्यो
एउटा
ठिक छ।
भन्ने नि, एकजना चाहिँ पार्टी सभापति, एकजना चाहिँ भोलि कङ्ग्रेसले गभर्मेन्ट बनाउँदाखेरि चाहिँ एज ए प्राइम मिनिस्टरको रूपमा संसदीय दलको नेताको रूपमा जाँदा पनि हुन्थ्यो, हामीलाई पनि सजिलो भन्ने खालको काङ्ग्रेसीहरूको
संसदीय दलको नेता
होइन, हामीहरू पार्लियामेन्ट्री इलेक्सनमा जाँदैछौँ कि हामीहरू नेपाली कङ्ग्रेसको अधिवेशनमा जाँदैछौँ,
मार्केटमा धेरै छ।
यो त अहिले त अधिवेशन हो।
पहिले त्यो क्लियर गर्नु पर्यो तपाईँहरू।
अधिवेशन हुँदै इलेक्सनमा
महाधिवेशन पछि निर्वाचन प्रतिनिधि सभा
होइन, पहिले अधिवेशनको कुरा गरौँ न। अहिले तपाईँहरू कसले टिकट पाउँछ, को उठ्छ, के हुन्छ भन्ने केही कुरा थाहा छ?
संसदीय दलको नेता समेत बनाइहाल्यो, संसदीय दलको नेता र प्रधानमन्त्रीसम्म।
होइन, के थाहा छैन त। अहिले नै तपाईँहरू सञ्चय बनाइदिने सबै कुरा सबलाई दिइदिने होइन हो।
भागबन्डा त हो नि, 40-60 40-60।
सुन्नु न, नेपाली कङ्ग्रेस, म फेरि भन्दैछु, नेपाली कङ्ग्रेसको इतिहासमा 14औं महाधिवेशनसम्म यस्ता कुराहरू किन आएनन्, आज किन आइरहेको छ भन्ने तपाईँहरू प्रश्न आफैलाई गर्नुहोस् र जसले भनिरहेको छ तिनीहरूलाई सोध्नुहोस् त यो कुरा।
चौधौँ महाधिवेशन चौधौँ
यो सिरियस कुरा छ। नेपाल तपाईँ अधिवेशनमा लम्की गइरहनु भएको छ, नेपाली कङ्ग्रेसको अधिवेशन हो यो, होइन? अब तपाईँ प्रधानमन्त्रीको कुरा गर्दै हुनुहुन्छ, त्यति
छुट्यो कि एउटा छुट्यो कि डाक्टर साहब, त्यो अगाडि बढ्दा बढ्दै तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसमा गिरिजाप्रसाद कोइराला पनि दल विभाजन गर्न चाहनुहुन्न थियो, शेरबहादुर देउवा पनि दल विभाजन गर्न चाहनुहुन्न थियो, तर दुइटैको चाहना नहुँदा नहुँदै नेपाली काङ्ग्रेस फुट्यो, प्रजातान्त्रिक बन्यो
चाहनु अदृश्य शक्तिले पुग्यो,
अदृश्य
होइन। अदृश्य शक्ति भन्नुभयो, अब त्यो दृश्य नै होला शक्ति त तपाईँलाई थाहा होला, अब तपाईँलाई भन्न मिल्ने नमिल्ने त्यो जे होस् एउटा अदृश्य शक्ति देखा पर्यो होइन।
अदृश्य शक्ति
अब त्यो अदृश्य शक्ति त अहिले पनि त तपाईँको सक्रिय होला, चलायमान होला, त्यो हेर
सधैँ हुन्छ। 12 महिना 24
घन्टा पल पल
घन्टा माने 365 दिन हुन्छ, त्यसमा नजानुहोस्, त्यो हुन्छ।
त्यो सक्रिय छ, त्यो सक्रिय छ हो।
इन्भिजिबल पावर
अब यो त्यो अवस्थामा, त्यो परिप्रेक्ष्यमा नेपाली काङ्ग्रेस विभाजनको सम्भावना जुन तपाईँले चाहिँ नि विशेष महाधिवेशनमा गएको भए त्यहाँनिर चाहिँ नि त्यो सम्भावना थियो, फुटिहाल्थ्यो भन्ने कुरा व्यक्त गर्नुभयो।
त्यो होइन, शङ्का लाग्यो हो, शङ्का
शङ्का लाग्यो, त्यो शङ्का बाँकी नै छ, निवारण भइसक्यो,
कि टर्यो भन्न खोजेको
होइन,
टर्यो कि बाँकी छ, अझै विभाजन हुने सम्भावना कति छ?
त्यो गर्छ बाँकी नै छ।
अहिले लाग्दैन। अब हामीहरू अधिवेशनको फेजमा गइसकेका छौँ होइन, अब अहिले लाग्दैन मलाई,
अब हुँदैन, अब फुट्दैन,
कङ्ग्रेस फुट्ने सम्भावना चाहिँ टर्यो भन्नु पर्यो।
अहिले टरेको छ।
अब फुट्दैन।
तर अदृश्य शक्ति त चलिरहेका हुन्छ नि, त्यो भइरहेका हुन्छ।
त्यही त्यो अदृश्य शक्तिले चाहिँ नि पुल पुस फ्याक्टरले चाहिँ अहिले काम गर्छ गर्दैन भन्ने कुरा हो।
सुन्नु न, यो कस्तो हो भने नि, तपाईँको नेपाली कङ्ग्रेसको इतिहास तपाईँहरूले धेरैले पढ्नुभएको छ होइन। त्यो बेला पनि अदृश्य शक्तिहरू त थियो, त्यहाँ पनि फुटफाटहरू भएको छ, सबै भएको छ नि त। कहिले कहिले कसैले गराएको छ, कहिले हुन्छ, तर अदृश्य शक्तिले गराइरहेका हुन्छ
डाक्टर साहब एउटा
होइन। तपाईँको ऊ परशुनारायण चौधरीजीलाई अब देशको नेक्स्ट प्राइम मिनिस्टर भनिकन बिपीले भनेको 2 महिना 3 महिनापछि त उहाँ जानु हो त
राजाको भन्नु,
होइन। अदृश्य शक्ति त रहेछ नि त्यो बेला पनि, त्यो माने थिएन, छैन, हुँदैन भन्ने कुरा होइन, होइन।
तुलसी देवी विश्वबन्धनै
त्यो हुन्छ, त्यो स्वाभाविक हो नि।
त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरा चाहिँ हो।
त्यसलाई हामीले एड्रेस गर्न सक्नुपर्छ।
डाक्टर साहब अहिले जस्तो
मैले एड्रेस गर्न खोजेको मात्रै हो त्यो, नफुटोस् भनेर। त्यो त लागिरहेका हुन्छ नि,
अब यो पटक चाहिँ तपाईँको अलिकति पल्ला भारी किन देखियो भने तपाईँले भाइ र बहिनीलाई पनि सँगै राखेको समाचार बाहिर आइरहेछ, सँगै डिनर पनि गर्नुभयो होइन।
भाइ बहिनी त सँगै हुँदैन नि त, हुन्छ नि।
पहिला त कहाँ हुनुभयो र? एकजना गएर प्रकाशमानको उपसभापति बन्नुभयो, अर्कोले केन्द्रीय सदस्य घोषणा गरिसक्नु भएको थियो।
14मा त्यो देखिएन नि डाक्टर साहब, 14मा त्यो देखिएन।
तपाईँ दाइ भाइ बहिनीसँग हुनुहुन्थेन। यो पटक चाहिँ भाइ बहिनी त पाउनुभयो, गगन थापासँग सँगै हुनुहुन्छ कि हुनुहुन्न? एउटै टिम बन्छ कि तपाईँहरू दुईवटा आम्ने सामने हुनुहुन्छ?
म सबैसित सँगै छु। नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो, गगन थापाजीसित पनि नजिक छु।
एउटै टिम बन्छ तपाईँहरूको फेरि?
सुन्नु न, मेरो कुरा सुन्नुहोस् न। नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो, गगनजीसित पनि नजिक छु, विश्वजीसित पनि नजिक छु, चन्द्रजीसित पनि नजिक छु, कुराकानीहरू भइरहेका छ, शशाङ्कजीसित पनि नजिक छु, सुजाताजीसित पनि नजिक छु। तपाईँले खोजे यति त हो, या अरू खोज्नुभएको छ भने सिटौलाजी, प्रकाशमान, बिमलेनजी सबैसित म नजिक छु।
भने सर्वसम्मत भइसक्नुभयो त तपाईँ त।
गफहरू मेरो होइन, त्यसरी नहेर्नुहोस् न।
अनि
तर नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो होइन।
डाक्टर साहब हजुरले भन्नुभयो ठ्याक्कै होइन, हजुर सबैसँग सँगै हुनुहुन्छ तर हजुरसँग सँगै अरू छन् कि छैन?
होइन होइन, सँगै छु भनेको
गगन पनि सँगै हुनुहुन्छ भनेर तपाईँ भन्नुभयो म चाहिँ सँगै, तर गगन चाहिँ तपाईँसँग सँगै हो कि होइन भन्ने कुरा।
तपाईँहरूले बुझ्नुहोस् न। मैले भन्न खोजेको के, अब को सुन्नु न, तपाईँ मसित सँगै हो कि होइन मलाई कसरी थाहा हुन्छ? तपाईँ मसित सँगै, म तपाईँसित सँगै हो, तर तपाईँ मसित सँगै हो कि होइन मलाई कसरी थाहा हुन्छ?
त्यो संवादबाट थाहा हुन्छ डाक्टर साहब, संवाद भयो होला नि एउटै टिममा रहेर।
थाहा हुँदैन नि त।
14औं महाधिवेशन एउटै टिममा रहेर तपाईँहरू लड्नु भयो होला, त्यो हिसाबले संवाद होला नि एउटै टिममा।
हे तेरिका, एउटा कुरा नि, त्यो टिम कहाँ गयो, कहाँ गयो त्यो टिम?
तितर बितर भयो।
सोच तपाईँहरू नेपाली कङ्ग्रेसभित्रको अधिवेशन हो बाबा, तपाईँहरू यो टिम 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 गरेर तपाईँहरू बिगारिरहनु भएको छ सबैलाई।
नै कङ्ग्रेसको मात्र हुँदैन क्या, फेरि यो निजी मामला होइन नि त, यो चाहिँ सबैको चासोको विषय हो, हाम्रो हो, हामी गर्छौँ भनेर कहाँ हुन्छ?
हो त होइन, मैले त्यसैले त भनेको त नि। हो, के हुन्छ भने हरेक अधिवेशनमा चेन्जेसहरू आइरहेका हुन्छ, यसचोटि पनि चेन्जेसहरू आइरहेका हुन्छ, त्यो चिन्ता नगर्नुहोस्।
काङ्ग्रेसलाई भोटै नदिँदाखेरि काङ्ग्रेसलाई के भयो भन्ने चासो
त्यो त देखियो फेरि।
स्वाभाविक हो, हामीले बनाएको होइन, पदाधिकारीहरूले बनाएको। पदाधिकारीहरूलाई गएर सोध्नुहोस् होइन, किनभने शेर्वाजीले वक्तव्य दिएर म इलाजको लागि जाँदैछु भनेर भनिसकेपछि त्यो पनि रिटर्न वक्तव्य, रिटर्न उसमा सबै चिज राम्रो छ उहाँको, it's an beautiful माने वक्तव्य होइन, दिएर गइसकेपछि हामीहरूको रेस्पोन्सिबिलिटी थियो नि त फटाफट 2 दिन 3 दिनमा सकौँ यो गरौँ भनेर। त्यो नगरिकन हामीहरूले नै जिम्मा लगाइदिया त हो नि उहाँलाई, फेरि एक्टिभ बनाइदिएको, नत्र एक्टिभ हुनु पर्दैन थियो। हाम्रो कमी कमजोरी हो नि।
त्यसमा हामीले चाहिँ ठ्याक्क भेट्छौँ अनि लाग्छौँ कि पछाडि, खास त्यही हो। त्यो तपाईँहरूको कमी कमजोरी ट्याक्क माछालाई बल्छीले समाए जस्तो समाउँछौँ अनि लाग्छौँ पछि हामी।
कमी कमजोरी त हाम्रो हो
हो,
त्यही त डाक्टर साहब, त्यसमा नि पदाधिकारीहरू चुके भनेर भन्नुभयो, पदाधिकारीमा नि अलिक बढी जिम्मेवार को हो?
होइन। कोही यसमा कसैलाई इङ्गित गर्न खोजे होइन मैले, सबै हामी, म पनि हो, म होइन भन्दिनँ,
तपाईँ त पदाधिकारी हुनुहुन्न।
म पदाधिकारी होइन, तर सबै पदाधिकारीहरूको बेसी जिम्मेवारी हुन्छ, मेरो कम हुन्छ।
हो,
तर मैले पटक पटक एउटा कुरा चाहिँ नि भनेको थिएँ, त्यो म अहिले पनि भन्छु। हामीले दुईटा क्यालेन्डर जुन ल्यायौँ नि
सहमहामन्त्री र महामन्त्री।
सहमहामन्त्री, त्यो चाहिँ नि नेपाली कङ्ग्रेसको इतिहासमा कहिले पनि नभएको कुरा। अब त्यसले नजिर बनाएर हरेकचोटि यो विवादहरू
बखडा झिक्ने आधारमा।
बखडा झिकिरहन्छ हरेकचोटि। अब that is serious thing.
त्यो त
Nepali कङ्ग्रेसको चाहिँ नि के प्रचलन थियो भने पदाधिकारीहरूबाट एउटै क्यालेन्डर, माने क्यालेन्डर नहुने एजेन्डा आउने, अनि त्यो एजेन्डामा छलफल गर्ने हुन्थ्यो होइन।
महामन्त्रीले प्रस्ताव लिएर आउने,
त्यही त अब यहाँ त दुईवटा आयो, नगरौँ भनेर पटक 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 भनेको हो यो कुरा। यो भोलिको दिन, भोलि भनेको आजको 10 वर्षपछि 15 वर्षपछि नेपाली कङ्ग्रेस त ग्रो गर्दै जान्छ नि त, त्यहाँ विवादहरू अब भइसकेको छ भन्ने हुन्छ, यसले भोलिको दिन बिगार्न सक्छ क्या हामीलाई।
त्यो त सहमहामन्त्रीहरूलाई उचाल्नु हुन्थेन होला।
त्यो चाहिँ नि भयो।
अब डाक्टर साहब महाधिवेशनकै कुरा गर्यो भन्नुहुन्छ, अब महाधिवेशन त सन्निकट, कुरा महाधिवेशनकै हुन्छ।
कति कुरा गरे
अब ब्याक हुने सम्भावना त छैन सभापतिको उम्मेदवारबाट, पक्का पक्का हो नि त्यो।
तपाईँहरूलाई
अब।
होइन। अब हेरौँ न, तपाईँहरू किन चिन्ता गरिराखे अहिले, के यस्तो तपाईँहरू कसरी खोजिरहनु भएको छ भने नि।